भेला हुँदैछ एउटा विशिष्ट अधिवेशन, एउटा 15औं महाधिवेशन, त्यो बारेमा केही म आफ्नो कुरा राख्न गइरहेको छु।
सभागृह जाने कार्यक्रम भइरहेको छ नि त्यहाँ, त्यहीँ छोडेर गएको छु म, त्यहीँ छोडेर आएको छु म।
हुन त यो मञ्चबाट ठुल्ठुला कुराहरू भइराखेका छन्, म अरू केही भन्दिनँ, मलाई विरोध पनि गर्नु छैन। म मेरो छोटकरी तपाईँहरूलाई निवेदन गर्छु। मेरो घर उदयपुर जिल्ला हो। म 17 सालदेखि अहिलेसम्म काङ्ग्रेसमा छु। जम्मा 10 वर्षभन्दा बढी जेल बसेको छु। 5 वर्षदेखि 6 वर्ष भारतमा भागेर बसेको छु। 30 वर्ष पञ्चायती व्यवस्थाको विरुद्धमा लड्दा हामीले ठुल्ठुला कठिनहरू भोग्यौँ। तर हेर्नुहोस्, म तपाईँहरूलाई निवेदन गर्छु, काङ्ग्रेसमा ठुल्ठुला सङ्कट आए। तपाईँहरूलाई मातृका प्रसाद कोइरालाले 8 सालमा काङ्ग्रेसलाई धोका दिएर प्रधानमन्त्री भए, तर त्यो बेला पार्टी फुट चलेको थियो। तर बीपी कोइरालाले उहाँलाई पार्टीबाट निकालेपछि पार्टी एक भएर गयो। त्यसपछि यस्ता हल्ला नेपालमा थुप्रैहरू आए। हेर्नुहोस्, मैले 17 सालदेखि सक्रिय राजनीतिमा गरेको मान्छे, मेरो अति मित्र शेरबहादुर देउवा म 5चोटि प्रधानमन्त्री हुनुभयो। रामचन्द्र पौडेल यस्ता अनगिन्ती साथी छन्, यो बारेमा म धेरै जान्न। र एकचोटि तपाईँको चाहिँ 51मा 50को लगभगमा गिरिजाबाबुले पार्टी फुटाउने निर्णय गर्नुभयो र 2/3 मत भट्टराई सभापति त्यस बेला नआयो। भट्टराईले भन्नुभयो बरु म सभापति छोड्छु तर पार्टी फुट्नु हुँदैन। यस्ता सङ्कटहरू थुप्रै चले। र मित्रहरू, म निवेदन के गर्छु मञ्चबाट भने, आज दुई ग्रुप भएको छ। आज मलाई लाग्छ सङ्कट होइन, सङ्कट ल्याइयो। केही साथीहरू विशेष प्रति महाधिवेशनमा जानुभएको छ र म यो मञ्चबाट सबभन्दा पहिले दुःख पाएको शेरबहादुर, अरूबारे म भन्न सक्दिनँ। शेरबहादुरजीले आफू बसेर यो नियमित जो महाधिवेशन हुन्छ 15औं, यो यथावतमा गर्ने, तुरुन्त भरे साँझसम्म गरेर यो पार्टी फुटलाई जोगाउनु पर्छ। यदि पार्टी फुट भयो भने इतिहासबाट कालो अक्षरले लेखिन्छ शेरबहादुरजी तपाईँलाई। र तपाईँ मेरो मित्र हो, तपाईँको बारेमा अहिले म केही भन्दिनँ। मैले एउटा पद पनि पाएको छैन, सुन्नुहोस्, तर मैले खोजेको भए तपाईँ र रामचन्द्रभन्दा बढी पाउने मान्छे म हुँ। मेरो त्यति त्याग तपस्या छ। यस्ता साथीहरू धेरै आज रोएर बसेका छन् र यो सङ्कट होइन, सङ्कट ल्याइयो। र म यो मञ्चबाट फेरि म यो रिपोर्टर्स क्लब माध्यम, यो मिडिया माध्यम शेरबहादुरजी, आज भरेसम्ममा तपाईँले जो जे गर्नुभयो के गर्नुभयो त्यो जान्न, पार्टीलाई तपाईँको जीवनमा फुट नहोस्, बसेर मिलाउनुहोस्। तुरुन्तै यो पुसभित्रमा तपाईँले 15औं महाधिवेशन गर्छु भन्यो भने सबै मान्छन्, कोही फुटको बारेमा जाँदैनन्। आज नेपालमा सङ्कट होइन, हामी माथि कस्तो सङ्कट आएको छ, कस्तो कालो बादल छ, त्यो बारे सबैले बुझिसकेका छन्। आज जिल्ला गाउँ वार्ड जानु हुँदैन, विकास छैन, केही छैन, जनताहरू निराश छन्। त्यस कारणले म त भन्छु यो प्रजातन्त्र आएन, अहिले प्रजातन्त्र छैन। ठगी खाने लोकतन्त्र भन्छन् यी ठगहरू आफ्नो ठुल्ठुलो पदमा बसेर, अहिले तिनै भूतहरू आएका छन्। त्यस कारणले मित्र शेरबहादुरजी, जेनजी साथीहरूलाई साथमा लिएर सबैको सल्लाहबाट तपाईँ मिलाउनुहोस्। मिलेन भने सबैभन्दा अप्ठ्यारा दिन तपाईँहरूलाई आउनेछन्, हामीलाई आउने छैनन्। यति भन्दै बिदा हुन्छु। जय नेपाल। फुट्नेलाई अहिले मैले देखाएको छैन। पार्टी फुटाउनेमा जो जान्छन्, म त भन्छु त्यो गल्ती काम नगर्नुहोस्। यो सबै जिम्मेवारी शेरबहादुरले लिनुपर्छ। सबैलाई गलत मान्छे मात्रै चेपेर म यो मान्छे यो गर्छु त्यहाँ गर्छु भन्दा सबभन्दा ठुलो नोक्सान उहाँलाई नै हुन्छ, अरूलाई हुँदैन।